श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। चौथो स्कन्धको छैठौं अध्याय। ब्रह्मादि देवताहरू कैलाश गएर श्री महादेवलाई मनाउनु। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, यस किसिमले रुद्रका सेवकहरूले सारा देवताहरूलाई हराइदिएपछि तिनीहरूको सम्पूर्ण अङ्ग प्रत्यङ्ग भूत प्रेतहरूको त्रिशूल, पट्टिस, खड्ग, गदा, परिद्र, मुद्गर आदि हतियारहरूबाट छिया छिया भएका थिए। ती ऋत्विक र सदस्यहरू खुब डराएर ब्रह्मा कहाँ पुगेर प्रणाम गरेर उहाँलाई सारा वृत्तान्त सुनाए। भगवान ब्रह्मा र सर्वान्तर्यामी श्री नारायण पहिलेबाटै यो भावी उत्पात जान्नुहुन्थ्यो, त्यसैले उहाँहरू दक्षको यज्ञमा जानु पनि भएन। अब देवताहरूको मुखबाट त्यहाँ भएको विध्वंसको हाल सुनेर उहाँले भन्नुभयो, देवताहरू, परम समर्थ पुरुषले पनि कुनै दोष गरे भने त्यसको बदलामा अपराध गर्ने मानिसको बचाउ हुन सक्दैन। तिमीहरूले त यज्ञमा भगवान शङ्करको प्राप्य भाग नदिएर उहाँको ठुलो अपराध गरेका छौ। परन्तु शङ्करजी भोलानाथ हुनुहुन्छ, बहुतै चाँडो प्रसन्न पनि हुनुहुन्छ। यसैले तिमीहरू मनबाट खराब भावनाहरूलाई बिल्कुलै हटाएर सरल हृदयले उहाँको पाउ समातेर उहाँलाई खुसी पार। दक्षका दुर्वचन बाणहरूले उहाँको हृदय पहिलेदेखि नै छिया छिया भएको थियो, त्यसमाथि उहाँकी प्रिया सतीको वियोग भयो। यसैले सो यज्ञ फेरि आरम्भ गरेर पूर्ण होस् भन्ने तिमीहरूको चाहन्छ भने पहिले गएर भगवान शिवसँग अपराधहरूको निम्ति क्षमा माग। होइन भने यो यज्ञको त के उहाँ यज्ञको त कुरा के कुरा, उहाँ कुपित हुनुभएपछि लोकपालहरू सहित यी सारा लोकहरू पनि बच्न मुस्किल छन्। भगवान रुद्र परम स्वतन्त्र हुनुहुन्छ। उहाँको तत्त्व र शक्ति सामर्थ्यलाई न कुनै ऋषिमुनि, देवता वा यज्ञ स्वरूप देवराज इन्द्र नै जान्दछन्, न स्वयं म नै जान्दछु, अरूहरूको त के कुरा। यस्तो अवस्थामा उहाँलाई शान्त गर्ने उपाय कसले गर्न सक्दछ? देवताहरूलाई यसो भनेपछि ब्रह्मा तिनीहरू प्रजापतिहरू र पितृहरूलाई साथमा लिएर आफ्नो लोकबाट पर्वतराज कैलाशतर्फ जानुभयो, जुन भगवान शङ्करको प्यारो धाम हो। त्यो कैलाशमा जन्म सिद्धि र औषधि, तप, मन्त्र तथा योग आदि उपायहरूबाट सिद्धि प्राप्त गरेका देवताहरू नित्य निवास गर्दछन् अनि किन्नर, गन्धर्व र अप्सराहरू सदा बस्दछन्। त्यसको मणिमय शिखर छ, जुन नाना प्रकारका रङ्गी बिरङ्गी धातुहरूको रङ्गिएका छन्। त्यसलाई अनेक प्रकारका वृक्ष, लता र गुल्मादिले ढाकेको छ, जसमा किसिम किसिमका जङ्गली जीवहरू घुम्दछन्। त्यहाँ निर्मल जलको अनेकौं झरनाहरू बहन्छन्। धेरै नै गहिरा कन्दराहरू र उच्च शिखरहरू हुनाले त्यो पर्वत आफ्ना प्रियतमहरूका साथ विहार गर्ने सिद्ध पत्नीहरूको क्रीडास्थल बनेको छ। त्यो चारैतिर मुजुरहरूको स्वर, मदमस्त भ्रमराहरूको गुन्जन, कोइलीहरूको कुहुकुहु ध्वनि र अरू चराहरूको चिरबिरहले गुन्जिरहेको हुन्छ। त्यसमाथि लगाइएका कल्पवृक्षहरूले आफ्ना अग्ला हाँगाहरू हल्लाएर चराहरूलाई डाकिरहेको जस्तो देखिन्छ। हात्तीहरूको हिँडाइ डुलाइबाट त्यो कैलाश स्वयं हिँडेको जस्तो र झरनाहरूको कलकल ध्वनिले कुरा गरिरहेको जस्तो देखिन्छ। मन्दार, पारिजात, सरल, तमाल, शाल, ताड, कोइराला, असन र अर्जुन वृक्षहरूले त्यो पर्वत बडो रमाइलो देखिन्छ। यस्तै आँप, कदम, निप, नाग, पुन्नाग, चम्पा, गुलाब, अशोक, मौलसिरी, कुर्बक, सुनौला, सयपत्री, कमल, अलैँची र मालतीका मनोहरहरू लताहरू र कुब्जक, मल्लिका र माधवीको झाङले त्यसको शोभा बढाइरहेका छन्। कटहर, डुम्री, पिपल, पाखरी, बर, निम, भोज वृक्ष, औषधि जातका रुख, सुपारी, राजपुग, जामुना, खजुर, अम्बा, आँप, प्रियालु, जेठीमधु र चिउरी आदि विभिन्न प्रकारका वृक्षहरू र खोक्रा र भरिला बाँसहरूको झाडीले त्यो पर्वत बडो मनोहर लाग्छ। त्यसका सरोवरहरूमा कुमुद, उत्पल, कल्हार र शतपत्र आदि अनेक जातका कमलहरू फुलिरहन्छन्। यसको शोभाबाट मुग्ध भएर मिठो बोली बोलिरहेका चराहरू बडो शोभायमान देखिन्छन्। त्यहाँ जताततै हरिण, बाँदर, बँदेल, सिंह, हुँडार, शाही नीलगाई, शरभ, बाघ, कृष्णमृग, राँगो, कर्णान्तर, एकपद, अश्वमुख, स्याल र कस्तुरी मृगहरू घुमिरहन्छन्। त्यहाँका सरोवर तटहरू केराको बोटका पंक्तिहरूले घेरिएका छन्। यसको चारैतिरबाट नन्दा नदी बग्छ। यसको पवित्र पानी देवी सतीले स्नान गर्नाले झन् बढी पवित्र हुन गएको छ। भगवान भूतनाथको निवासस्थान त्यो कैलाश पर्वतको यस्तो रमणीयता देखेर देवताहरूलाई बडो आश्चर्य भयो। त्यहाँ उनीहरूले अल्का नामको एउटा सुरम्य पुरी र सौगन्धिक वन देखे, जसमा सर्वत्र सुगन्ध फैलाउने सौगन्धिक नामको कमल फुलेको थियो। त्यो सहरको बाहिरतिर नन्दा र अलकनन्दा नामका दुई नदीहरू छन्। ती नदीहरू तीर्थपाद श्रीहरिको चरणरजको संयोगले अत्यन्त पवित्र भएका छन्। विदुरजी, ती नदीहरूमा रतिविलासले थाकेका देवाङ्गनाहरू आफ्ना आफ्ना निवासस्थानबाट आएर जलक्रीडा गर्छन् र तिनमा प्रवेश गरेर आफ्ना प्रियतमहरूमाथि पानी छ्याप्छन्। स्नानको बेलामा तिनीहरूको भर्खरै लगाएको कुच कुमकुम पखालिन जानाले पानी पहेँलिन्छ। त्यो कुमकुम मिश्रित पानीलाई प्यास नलागे पनि गन्धको लोभले हात्तीहरूले पिउँछन् र आफ्नी ढोहीहरूलाई पिलाउँछन्। अलकापुरीमा चाँदी, सुन र बहुमूल्य मणिहरूका सैकडौँ विमानहरू थिए। तिनीहरूमा अनेकौं यक्ष पत्नीहरू निवास गर्दथे। यसले गर्दा त्यो विशाल सहर बिजुली र बादलले ढाकेको आकाश जस्तो भान पर्दथ्यो। यक्षराज कुबेरको राजधानी त्यो अलकापुरीलाई छोडेर देवगण सौगन्धिक वनमा आइपुगे। त्यो वन रङ्गबिरङ्गा फल, फुल र पात भएका अनेकौं कल्पवृक्षहरूले सुशोभित थियो। त्यसमा कोइली आदि चराहरूको कलरव र भ्रमराहरूको गुन्जन भइरहेको थियो। त्यहाँ राजहंसहरूको परमप्रिय कमल कुसुमहरूले सुशोभित अनेकौं सरोवर थिए। त्यहाँका हरिचन्दनका वृक्षहरूबाट बनेल हात्तीहरूको कन्याईले मस्त गन्ध निस्किरहेको थियो, जुन गन्ध वायुद्वारा फैलिएर बारम्बार यक्ष पत्नीहरूको मनलाई अत्यन्त आकुल व्याकुल पार्दथ्यो। त्यो वनमा बनेका पोखरीहरूका वैदुर्यमणिको सिँढीहरू थिए र तिनीहरूमा धेरै थरीका कमलहरू फुलिरहेका थिए। त्यहाँ अनेकौं किमपुरुष गण मन बहलाउन आएका थिए। त्यो वनको शोभा हेर्दै देवतागण केही अगाडि बढेपछि तिनीहरूले नजिकै एउटा वटवृक्ष देखे। त्यो रुख 100 योजन अग्लो थियो र त्यसका हाँगाहरू 75 योजनसम्म फैलिएका थिए। त्यसको चारैतिर सधैँ छाया भइरहन्थ्यो, यसैले त्यहाँ गर्मी कहिल्यै हुँदैन थियो। त्यसमा कुनै गुण थिएन। त्यो महायोगमय र मुमुक्षहरूको आश्रयभूत वृक्षको मुनतिर देवताहरूका भगवान शङ्कर विराजमान हुनुहुन्थ्यो। उहाँ साक्षात् क्रोधहीन काल समान देखिनुहुन्थ्यो। भगवान भूतनाथको मूर्ति बडो शान्त थियो। सनकादि शान्त सिद्धगण र तिनका सखा यक्षराज कुबेर उहाँको सेवामा उपस्थित थिए। जगतपति महादेव सारा संसारको सुहृद हुनुहुन्छ, अकारण हित गर्ने हुनुहुन्छ। यसैले स्नेहवश सबैको कल्याण गर्नलाई उहाँ उपासना, चित्तको एकाग्रता र समाधि आदि साधनहरू आचरण गर्ने गर्नुहुन्छ। आफ्नो सन्ध्याकालीन मेघ जस्तो कान्तिमय शरीरमा उहाँले तपस्वीहरूको चिन्ह भस्म, दण्ड, जटा र मृगचर्म आदि धारण गर्नुभएको थियो। उहाँको मस्तकमा चन्द्रमाको कला सुशोभित थियो। उहाँ एउटा कुशासनमा बस्नुभएको थियो र अनेकौं जिज्ञासुहरूको बीचमा श्री नारदले सोद्धा सनातन ब्रह्मको उपदेश गरिरहनु भएको थियो। उहाँले बायाँ चरणलाई दायाँ जाँघमा राख्नुभएको थियो। उहाँ बायाँ हात बायाँ घुँडामा राखेर नाडीमा रुद्राक्ष माला लिएर तर्क मुद्रामा विराजमान हुनुहुन्थ्यो। उहाँ योगपट्ट अर्थात् काठको टेक्ने आडको सहारा लिएर एकाग्र चित्तले ब्रह्मानन्दको अनुभव गरिरहनु भएको थियो। अनि लोकपालहरूसहित समस्त मुनिहरूले मननशीलहरूमा सर्वश्रेष्ठ भगवान शङ्करलाई हात जोडेर प्रणाम गरे। समस्त देवता र दैत्यहरूको अधिपतिले पनि श्री महादेवका चरण कमलहरूको वन्दना गर्दछन्। तापनि ब्रह्मा आफू कहाँ आउनुभएको देखेर उहाँ तुरुन्त खडा हुनुभयो। वामनावतारमा परम पूज्य विष्णु भगवानले कश्यपजीको वन्दना गरे जस्तै गरी शिर झुकाएर उहाँले प्रणाम गर्नुभयो। यसै प्रकारले शङ्करका चारैतिर बसेका अरू सिद्ध र महर्षिहरूले पनि ब्रह्मालाई प्रणाम गरे। अनि आत्मयोनि भगवान ब्रह्माले चन्द्रशेखर श्री शङ्करलाई प्रणाम गरेर हाँस्दै भन्नुभयो। श्री ब्रह्माले भन्नुभयो, देव, म जान्दछु तपाईँ सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ। विश्वको योनि शक्ति अर्थात् प्रकृति र त्यसको बीज शिव पुरुष भन्दा पर एक जो एक एक रस परब्रह्म छ त्यो तपाईँ नै हुनुहुन्छ। भगवान, जुन प्रकार माकुराले आफ्नो आफै आफूबाट जाल फैलाएर त्यसमा क्रीडा गर्दछ र अन्तमा त्यसलाई आफैमा लीन गर्दछ, उस्तै प्रकारले तपाईँ पनि आफ्नै स्वरूपभूत पुरुष र प्रकृतिको रूपमा क्रीडा गर्दै लीलाबाटै संसारको रचना, पालन र संहार गर्दै रहनुहुन्छ। तपाईँले नै धर्म र अर्थलाई प्राप्ति गराउने वेदको रक्षाको निम्ति दक्षलाई निमित्त बनाएर यज्ञलाई प्रकट गर्नुभयो। तपाईँले नै बाँध्नुभएका यी वर्णाश्रमका मर्यादाहरू हुन्। यिनीहरूलाई नियमनिष्ठ ब्राह्मणले श्रद्धापूर्वक पालन गर्दछन्। मङ्गलमय महेश्वर, तपाईँ शुभ कर्म गर्नेहरूलाई स्वर्गलोक अथवा मोक्ष पद प्रदान गर्नुहुन्छ तथा पाप कर्म गर्नेहरूलाई घोर नरकहरूमा राख्नुहुन्छ। तैपनि कुनै कुनै व्यक्तिलाई यी कर्महरूको फल उल्टो कसरी हुन जान्छ? हेर्नुहोस्, दक्षले यज्ञमा कस्तो शुभ कर्म गरिरहेका थिए, तर त्यसको परिणाम कतिको अशुभ भयो। यो सबै मेरा भक्तहरूलाई कुपित गरिनाले भएको हो भनी तपाईँ भन्नुहुन्छ भने पनि यो उचित देखिएन, किनभने जो महानुभावले तपाईँका चरणहरूमा आफूलाई समर्पित गरिदिन्छ, जो समस्त जीवहरूमा तपाईँकै स्वरूप देख्छ र समस्त जीवहरूलाई अभेद दृष्टिले आत्मामै अभ्यस्त देख्दछ, त्यो पशुहरू समान प्राय क्रोधको अधीन हुँदैन। जो व्यक्ति भेद बुद्धि हुनाले कर्महरूमै आसक्त हुन्छ, जसको नियत असल छैन, अर्काको उन्नति देखेर जसको चित्त रात दिन कुँडिन्छ र जो अज्ञानी आफ्नो मर्मभेदी दुर्वचनले अर्काको चित्त दुखाउने गर्दछ, त्यस्तालाई पनि तपाईँ जस्ता महापुरुषहरूले मार्नु उचित होइन, कारण ती बिचराहरू विधाताबाटै ठगिएका छन्। देवाधिदेव भगवान, कमलनाभको प्रबल मायाले मोहित हुन जानाले कुनै मानिसको कहिले कुनै ठाउँमा भेद बुद्धि भए पनि साधु पुरुषले आफ्नो पर दुःख कातर स्वभावको कारणले त्यसमाथि कृपा नै गर्दछ। दैववश जे हुन जान्छ त्यसलाई रोक्ने प्रयत्न गर्दैन। प्रभु, तपाईँ सर्वज्ञ हुनुहुन्छ। भगवानको दुस्तर मायाले तपाईँको बुद्धिलाई छोएको पनि छैन। अतः जसको चित्त त्यसको वशीभूत भएर कर्म मार्गमा आसक्त भएको छ, त्यसलाई अपराध भयो भने पनि तपाईँले कृपा नै गर्नुपर्दछ। भगवान, तपाईँ सबैको मूल हुनुहुन्छ। तपाईँ नै सम्पूर्ण यज्ञहरू पूर्ण गर्ने हुनुहुन्छ। यज्ञ भाग पाउने पनि तपाईँको पुरा अधिकार छ। तैपनि दक्ष यज्ञमा बुद्धिहीन याजकहरूले तपाईँलाई यज्ञ भाग दिएनन्। यसैले यो यज्ञ तपाईँद्वारा विध्वस्त भएको छ। अब तपाईँ यो अपूर्ण यज्ञको पुनरुद्धार गर्ने कृपा गर्नुहोस्। प्रभु, यजमान दक्ष फेरि बिउतने, भगदेवताले आँखा पाउने, भृगुजीका जुङ्गादारी उम्रने र पुखाका पहिले जस्तै दाँतहरू निस्कने तुल्याइदिनुहोस्। रुद्रदेव, अस्त्र शस्त्र र ढुङ्गाको वर्षाले अङ्ग प्रत्यङ्ग घायल भएका देवता र ऋत्विकहरू तपाईँका कृपाले फेरि ठिक हुन्। यज्ञ सम्पूर्ण भएपछि जे जति शेष रहन्छ त्यो सब तपाईँको भाग हुनेछ। यज्ञ विध्वंसक, आज यो यज्ञ तपाईँकै भागले पूर्ण होस्। इति आजको लागि यति नै। ओम नमो भगवते वासुदेवाय।